आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल डायमन्ड न्युजमा। आजको दिनमा हामी ५ जना चर्चित लोकप्रिय कलाकारहरूको बारेमा कुरा गर्नेछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। साथै हाम्रो च्यानल डायमन्ड न्युजलाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। आजको भिडियोमा हामीले समेटेका छौँ गाह्रो छ जिन्दगी टेलिश्रृङ्खलाकी प्रमुख पात्र रिस्ता अधिकारी, जिवनको रङ केशरी टेलिश्रृङ्खलाकी प्रमुख पात्र अमृता श्रेष्ठ, मिरा टेलिश्रृङ्खलाकी प्रमुख पात्र सबिता थपलिया, सकस टेलिश्रृङ्खलाकी प्रमुख पात्र सिरु विष्ट र भाविको लेखान्त टेलिश्रृङ्खलाकी प्रमुख पात्र आकृति न्यौपाने। दर्शकबिनहरू, यी ५ जना कलाकारहरूको पारिवारिक जीवन साथै थुप्रै विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समय हेरी के कस्तो लाग्छ कमेन्ट राखिदिनु होला। अब लागौँ आजको कुराकानीतर्फ। नम्बर 1 रिस्ता अधिकारी। गाह्रो छ टेलिश्रृङ्खलाकी प्रमुख पात्र हुन् रिस्ता अधिकारी। रिस्ता पेसाले एक्टर, डान्सर साथै मोडेल समेत हुन्। सानै उमेरदेखि फिल्म इन्डस्ट्रीमा डबिङ गर्दै आएकी थिइन् रिस्ता। रिस्ताले थुप्रै टेलिश्रृङ्खलाका साथै थुप्रै म्युजिक भिडियोहरू र चलचित्रहरूमा समेत अभिनय गरिसकेकी छिन्। रिस्ताले अभिनय गरिसकेका केही चर्चित भिडियोहरूमा फोटो फिल्ममा, पर्खाई, मै मरी गएँ, तिमी चुप छौ र पो लगायतका सयौँ भिडियोहरू पर्दछन्। साथै रिस्ताले अभिनय गरिसकेका चर्चित चलचित्रहरूमा होस्टेल, पासो, दिल चुप छ, आधा पेज, अदृश्य, रेफ्युजी लगायतका दर्जनौँ चर्चित तथा सुपरहिट चलचित्रहरू पर्दछन्। पछिल्लो समय रिस्ता अधिकारीलाई चर्चित टेलिश्रृङ्खला गाह्रो छ जिन्दगीमा देख्दै आइरहेका छौँ। खैर जे होस्, कुरा गरौँ रिस्ता अधिकारीको पारिवारिक जीवनबारे। दर्शकवृन्द, के छ होला त रिस्ता अधिकारीको पारिवारिक जीवन? रिस्ता अधिकारीको जन्म काठमाडौँ किर्तिपुरमा भएको हो। रिस्ताको आमाको नाम विपना बस्नेत हो। रिस्ता बस्नेतको आमा विपना बस्नेतको दोस्रो विवाह नेपाली सिनेका चर्चित खलनायक दीपक छेत्रीसँग भएको थियो। तर रिस्ता बस्नेत भने माता विपना बस्नेतको पहिलो विवाहबाट जन्मेकी हुन्। विपना बस्नेतको विवाह खलनायक दीपक छेत्रीसँग हुनुभन्दा अगाडि नै रिस्ताको जन्म भएको थियो। त्यसैले रिस्ताको कर्म दिने बुवा भनेर दीपक छेत्रीलाई नै चिनिन्छ। अहिले भने दीपक छेत्रीको निधन भइसकेको छ। उनी अहिले आफ्नो आमासँग बस्दै आइरहेकी छिन्। अभिनेत्री रिस्ता बस्नेत अजय सिंह ठकुरीको प्रेममा बाँधिएकी छिन्। रिस्ताका प्रेमी अजय सिंह ठकुरी अमेरिकाको न्युयोर्कमा कार्यरत छन्। पछिल्लो समय रिस्ता नेपाली सिनेका साथै नेपाली म्युजिक भिडियोहरू र थुप्रै सिरियलमा समेत अभिनय गर्दै आइरहेकी छिन्। नम्बर 2 अमृता श्रेष्ठ। जिवनको रङ केशरी टेलिश्रृङ्खलाकी प्रमुख पात्र हुन् अमृता श्रेष्ठ। अमृता पेसाले एक्टर, डान्सर तथा मोडल समेत हुन्। अमृता थुप्रै टेलिश्रृङ्खलाका साथै थुप्रै म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी छिन्। अमृता श्रेष्ठका केही चर्चित भिडियोहरूमा खोजी हिँडे, तिम्रो याद लगायतका दर्जनौँ म्युजिक भिडियोहरू पर्दछन्। अमृता श्रेष्ठले हाँगामा, बिर्खे, सौता लगायतका थुप्रै टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी छिन्। पछिल्लो समय अमृता चर्चित टेलिश्रृङ्खला जिवनको रङ केशरी टेलिश्रृङ्खलामा अभिनय गर्दै आइरहेकी छिन्। खैर जे होस्, कुरा गरौँ अमृता श्रेष्ठको पारिवारिक जीवनबारे। दर्शकबिन, के छ होला त अमृता श्रेष्ठको पारिवारिक जीवन? अमृता श्रेष्ठको जन्म गोर्खा नगरपालिका गोर्खा जिल्लाको पिपलबोटमा भएको हो। अमृता श्रेष्ठको परिवारमा आमा, बुवा, एकजना बहिनी र एकजना भाइ रहेका छन्। अमृता आफ्नो सानो परिवारसँग बस्दै आइरहेकी छिन्। अमृताले पनि सानै उमेरदेखि एक्टर बन्ने सपना देखिरहेकी थिइन्। उनको रुचि नै अभिनय गर्ने थियो। नभन्दै पछिल्लो समय उनले दर्जनौँ म्युजिक भिडियोहरूका साथै दर्जनौँ टेलिश्रृङ्खलाहरूमा समेत अभिनय गर्दै आइरहेकी छिन्। जसमध्ये पछिल्लो समय नेपाली टेलिश्रृङ्खला सकस र जिवनको रङ केशरीमा उनको अभिनय देख्दै आइरहेका छौँ। नम्बर 3 सबिता थपलिया। मिरा टेलिश्रृङ्खलाकी प्रमुख पात्र हुन् सबिता थपलिया। सबिता पनि पेसाले एक्टर, डान्सर तथा मोडेल समेत हुन्। सबिताले थुप्रै म्युजिक भिडियोहरूमा समेत अभिनय गर्दै आइरहेकी छिन्। सबिताका चर्चित म्युजिक भिडियोहरूमा प्रेम कहानी, पराई लगायतका दर्जनौँ म्युजिक भिडियोहरू पर्दछन्। सबिताले दर्जनौँ म्युजिक भिडियोहरूका साथै दर्जनौँ टेलिश्रृङ्खलाहरूमा समेत अभिनय गरिसकेकी छिन्। सबिताले अभिनय गरिसकेका नेपाली टेलिश्रृङ्खलाहरू नाम्लो, प्रेम पूजा साथै मिरा टेलिश्रृङ्खलामा समेत सक्रियतापूर्वक अभिनय गर्दै आइरहेकी छिन्।
खैर जे होस्, कुरा गरौँ सविता थपलियाको पारिवारिक जीवनबारे। दर्शकवृन्द, कस्तो छ होला त सविता थपलियाको पारिवारिक जीवन? सविता थपलियाको घर काभ्रेपलाञ्चोक जिल्लामा रहेको छ। सविताको बुवा आमा र एकजना भाइ रहेका छन्। सविता थपलियाका बुवा र आमा पेसाले किसान हुन् भने भाइ चाहिँ जब होल्डर रहेका छन्। चर्चित मिरा टेलिश्रृङ्खलामा मुख्य भूमिकामा रहेकी सविता अहिले भने थुप्रै टेलिश्रृङ्खलामा समेत व्यस्त रहेकी छिन्। मिरा टेलिश्रृङ्खलाको सुटिङ पनि मिराको घर काभ्रेमा भएको छ। मिरा टेलिश्रृङ्खलाको सुटिङ सविताको गाउँमा हुँदा त्यहाँ गाउँका छिमेकी र गाउँलेहरू पनि खुसी भएका छन्। पछिल्लो समय भने सविता प्रेम पूजा र मिरा टेलिश्रृङ्खलामा अभिनय गर्दै आइरहेकी छिन्। नम्बर 4 सिरु विष्ट। चर्चित सकस टेलिश्रृङ्खलाकी प्रमुख पात्र हुन् सिरु विष्ट। सिरु पेसाले एक्टर, डान्सर साथै मोडेल समेत हुन्। सिरुले सयौँ म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी छिन्। सिरुका चर्चित म्युजिक भिडियोहरूमा फुलेको केश, फुलको डाली, भेटौँला अवश्य, मेरो मनको राजा लगायतका सयौँ म्युजिक भिडियोहरू पर्दछन्। सिरुले सयौँ म्युजिक भिडियोहरूका साथै दर्जनौँ चलचित्रहरूमा समेत अभिनय गरिसकेकी छिन्। सिरुले अभिनय गरिसकेका चलचित्रहरूमा ऐना झ्यालको पुतली, महापुरुष लगायतका दर्जनौँ चलचित्रहरू रहेका छन्। सिरु विष्टले सयौँ म्युजिक भिडियोहरू, दर्जनौँ चलचित्रहरूका साथै दर्जनौँ टेलिश्रृङ्खलाहरूमा समेत अभिनय गरिसकेकी छिन्। पछिल्लो समय सिरु विष्ट चर्चित टेलिश्रृङ्खला सकसमा देखिँदै आइरहेकी छिन्। खैर जे होस्, कुरा गरौँ सिरु विष्टको पारिवारिक जीवनबारे। दर्शकवृन्द, कस्तो छ होला त सिरु विष्टको पारिवारिक जीवन कथा? चर्चित अभिनेत्री सिरु विष्टको पारिवारिक जीवन कथालाई हेर्दा सिरु विष्टले 15 वर्षको सानै उमेरमा विवाह गरेकी थिइन्। सिरुको विवाह भएको केही वर्षपछि छोरा जन्मिएको थियो। छोरा जन्मिसकेपछि उनका पतिसँग थोरै मनमुटाव भएको थियो। त्यसै कारणले सिरु विष्टले डिभोर्स गरेकी थिइन्। उनको डिभोर्स भएको झन्डै 23 वर्ष पुगेको छ। अहिले सिरु आफ्ना छोरासँग बस्दै आएकी छिन्। उनका छोराको नाम हो सार्थक जङ विष्ट। सार्थक अहिले जब होल्डर रहेका छन्। सिरुले अब अर्को विवाह नगर्ने बताएकी छिन्। सिरु विष्ट पछिल्लो चरण सकस टेलिश्रृङ्खलामा अभिनय गर्दै आइरहेकी छिन्। नम्बर 5 आकृति न्यौपाने। भाविको लेखान्त टेलिश्रृङ्खलाकी प्रमुख पात्र हुन् आकृति न्यौपाने। आकृति पेसाले एक्टर, डान्सर साथै मोडेल समेत हुन्। आकृति न्यौपानेले दर्जनौँ म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी छिन्। आकृति न्यौपानेका चर्चित म्युजिक भिडियोहरूमा माया लगायतका म्युजिक भिडियोहरू पर्दछन्। आकृति न्यौपानेले थुप्रै म्युजिक भिडियोहरूका साथै दर्जनौँ टेलिश्रृङ्खलाहरूमा समेत अभिनय गरिसकेकी छिन्। आकृति न्यौपानेका चर्चित टेलिश्रृङ्खलाहरूमा भाविको लेखान्त, गाह्रो छ हो, भन्नै पर्ने भो लगायतका दर्जनौँ टेलिश्रृङ्खलाहरू पर्दछन्। खैर जे होस्, कुरा गरौँ आकृति न्यौपानेको पारिवारिक जीवनबारे। दर्शकवृन्द, कस्तो छ होला त आकृति न्यौपानेको पारिवारिक जीवन कथा? चर्चित एक्टर साथै मोडेल आकृति न्यौपानेको घर बारा जिल्लाको सिमरामा पर्दछ। आकृति न्यौपानेले अन्तर्जातीय विवाह गरेकी छिन्। आकृति न्यौपानेले आफूले प्रेम गरेको 10 वर्षपछि प्रेम विवाह गरेकी छिन्। उनका श्रीमानको नाम रोबिन राई हो। दुवैजनाको परिवारको सहमतिमा आकृति न्यौपाने र रोबिन राई बीच कोर्ट म्यारिज भएको हो। आकृति न्यौपानेको निकनेम सुन्दरी हो। सुन्दरी आकृति न्यौपानेले पछिल्लो समय चर्चित टेलिश्रृङ्खला भाविको लेखान्तमा अभिनय गर्दै आइरहेकी छिन्। दर्शकवृन्दहरू, यस्तै यस्तै खोजमूलक जानकारीका लागि हाम्रो युट्युब च्यानल डायमन्ड न्युजलाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। आजको यो जानकारीमूलक भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।